र विभिन्न महिलाहरूको आवाज तपाईँको रेडियो मोबाइल सेटमा प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीले समग्र रूपले आज सिमकोट गाउँपालिका कृषि शाखा प्रमुख नेत्रबहादुर साईलाई हामीले हाम्रो अतिथिको रूपमा निम्त्याइसकेका छौँ। उहाँसँग किनभने कृषि क्षेत्रमा लामो समय काम गर्दै आउनुभएको छ र हुम्लामा पटक पटक जलवायु परिवर्तन, उत्थानशील जलवायु परिवर्तनले कृषि क्षेत्रलाई पार्ने असर, उत्थानशीलले कृषि क्षेत्रलाई पार्ने असर, जलवायु परिवर्तनले किन पारिरहेको छ, जलवायु परिवर्तन न्यूनीकरण गर्नका लागि के गर्नु पर्ला भन्ने विषयवस्तु समेटिएर आज हामीले सिमकोट गाउँपालिका कृषि शाखा प्रमुख नेत्रबहादुर साई हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सञ्चालक मित्र।
यो चिसो चिसो मौसममा अहिले सिमकोट गाउँपालिकाभित्र कृषि शाखा प्रमुखको रूपमा तपाईँ काम गर्दै आउनु भएको छ र कहिले चिसो हुने ठाउँमा तातो हुन्छ, तातो हुने ठाउँमा चिसो हुन्छ र जलवायु परिवर्तनले धेरै असर पारिरहेको छ। यो जलवायु परिवर्तन भन्नाले मुख्य कारण के होला? जलवायु परिवर्तन भन्नाले
यो जलवायु परिवर्तन भन्नाले विश्वव्यापी रूपमा तापमान र मौसमको स्वरूपमा लामो अन्तरालमा आउने परिवर्तनलाई बुझाउँछ। यसले जलवायु परिवर्तन चाहिँ प्राकृतिक रूपमा नै परिवर्तनशील छ, तर हालको जलवायु परिवर्तन विश्वव्यापी तापमानमा वृद्धिका कारण भएको हो। यसको मुख्य कारण भनेको मानवीय गतिविधि हुन्। हामीले गर्दाखेरि नै जलवायु परिवर्तन भइरहेको छ। जस्तै उदाहरणका निम्ति हामीले डढेलो लगाउँछौँ होइन, त्यसले गर्दाखेरि हाम्रो के हुन्छ त, विभिन्न किसिमका ग्यासहरू चाहिँ यो वायुमण्डलमा थुप्रिँदै जान्छन्। ती विभिन्न ग्यासहरूले गर्दाखेरि चाहिँ पृथ्वीको चाहिँ तापक्रम चाहिँ बढ्दै जान्छ। त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो यो जुन मौसम पात्रो छ, बाली पात्रो भन्छौँ, यो चाहिँ परिवर्तन हुँदै जान्छ। त्यसले गर्दा चाहिँ कृषिमा असर पर्छ, मानव स्वास्थ्यमा विभिन्न किसिमका रोगहरू, किराहरूको प्रकोप बढ्ने होइन, त्यो चाहिँ हुने गर्दछ जलवायु परिवर्तन कारणले।
यो जलवायु परिवर्तन तपाईँले भनिरहँदाखेरि अहिले सिमकोट गाउँपालिका कृषि शाखा प्रमुख पनि हुनुहुन्छ र विभिन्न बिउ बिजन र विभिन्न कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि हरदम प्रयास गर्नुभएको छ। तपाईँले विभिन्न कृषि औजारदेखि लिएर कृषि बिउ वितरण गरिरहँदाखेरि जलवायु परिवर्तनका केही कारणहरू भन्दै वितरण गर्नुहुन्छ कि तपाईँले ती औजारहरू त्यत्तिकै वितरण गर्नुहुन्छ?
यस्तो छ, विशेष गरी हामी त कर्णाली प्रदेश त्यसै पनि अर्ग्यानिक प्रदेशका रूपमा घोषणा पनि गरिएको छ होइन। कृषि चाहिँ हाम्रो कर्णाली चाहिँ अर्ग्यानिक प्रदेशका रूपमा चाहिँ विकास गर्दै लैजानुपर्छ भन्ने यहाँको सरकारको नीति हो। त्यसै अनुरूप चाहिँ हामी हुम्ला जिल्लामा सिमीकोट, जहाँ चाहिँ अहिले पनि राष्ट्रिय सडक सञ्जाल चाहिँ जोडिन सकेको छैन, यसमा चाहिँ हामीले विशेष गरी अहिले चाहिँ हाम्रो उसमा चाहिँ विषादीहरू होइन, रासायनिक मलहरू चाहिँ अझै पनि भित्रिन सकेको छैन। यसले गर्दा यसलाई चाहिँ हामी अझै पनि न्यूनीकरण गर्नुपर्छ र यसलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ र अहिले भएको प्राकृतिक खेतीलाई चाहिँ बढावा दिँदै नयाँ उन्नत बिउहरू जस्तै रोग प्रतिरोधक क्षमता बढी भएका, खडेरी सहन सक्ने बालीहरू, यस्ता जातका विभिन्न बिउहरू चाहिँ हामीले उन्नत जातको मगाउने र यहाँका किसानहरूलाई लगाउन दिने। तर हामीले यो रासायनिक र अनि यो उहरू चाहिँ प्रतिबन्ध गर्नुपर्छ। त्यसैले चाहिँ अर्ग्यानिक भएर जोगाइराख्नुपर्छ र यहाँको चाहिँ हामीले यसको चाहिँ मूल्य भ्यालु चाहिँ बढाउनुपर्छ। कर्णालीको मूल्यवान लोगोका साथ चाहिँ यसलाई बिक्री वितरण गर्नुपर्छ र यसको मूल्य पनि उच्च हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो तपाईँले जलवायु परिवर्तनलाई सुहाउँदो बिउ बिजन वितरण गर्नुभएको छ र बिउ वितरण गर्नुहुन्छ जस्तो पनि तपाईँले गरिरहनु भएको छ र बिउ यो जलवायु परिवर्तन र मौसम सम्बन्धी सुहाउँदो हुम्लामा कर्णाली अञ्चलकै एकदमै अर्ग्यानिक र एकदमै कुनै पनि विषादी नभएको तपाईँले उत्पादन गर्दै, तपाईँका किसानले उत्पादन गर्दै आइरहेको छ। यो खासै हुम्लामा सुहाउँदो र जलवायु परिवर्तन र यो उत्थानशीललाई पनि हट्दै जाने र उत्पादन वृद्धि हुँदै जाने खासै बिउ बिजन के के छन्?
अब विशेष गरी हामीले आयातित भन्दा पनि यहाँको रैथाने बालीहरू, हामी विशेष गरी रैथाने बालीमा फोकस गर्छौँ। जहाँको सम्भावना छ होइन, जहाँ जुन वस्तुको सम्भावना छ त्यहाँ त्यही खेती गर्ने हो। आयातित खेती गर्दा हामीलाई बढी महँगो पर्न जाने होइन, विभिन्न प्रविधिहरू चाहिँ भित्र्याउनु पर्ने, हाम्रा किसानहरू चाहिँ अझै पनि उहाँको आयस्तर बढ्न सकेको छैन। त्यसले गर्दाखेरि यहाँको रैथाने बालीहरूलाई चाहिँ हामीले प्रमोसन गर्दै जाने, यसलाई प्रवर्धन गर्दै जाने, यी बालीहरूको चाहिँ जातहरू जातीय छनौट मार्फत चाहिँ यहाँका उन्नत जातिहरू चाहिँ जातीय छनौट मार्फत चाहिँ बिउ बैङ्कको स्थापना गर्ने, त्यहाँबाट चाहिँ किसानहरूलाई बिक्री वितरण गर्ने होइन सहुलियत रूपमा। त्यसका साथसाथै हामीले यहाँको उत्पादन जुन रैथाने उत्पादन छ, हामीले कागुनो छ, चिनो छ, फापर छ, यी कुरा त हामी विगत 3 वर्षदेखि अझै पनि हामी प्रचार प्रसार र प्रवर्धन गर्दै आइरहेका छौँ। अझै पनि यहाँका किसानहरूले यो उत्पादनको मूल्य अझै पनि बुझ्न सक्नु भएको छैन। उत्पादन गर्नुहुन्छ तर सबै केही पनि आफूले उपभोग नगरिकन बिक्री गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो मानव स्वास्थ्यका लागि एकदम उपयुक्त छ, यो स्वास्थ्यकर छ, लाभदायक छ। यसको सेवनले हामीले चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढाउँछ, हामीलाई रोग लाग्नबाट बचाउँछ होइन। यसले मधुमेहका भएका रोगीहरूलाई होइन, विभिन्न यो रक्त अल्पता भएका लागि चाहिँ कोदो भयो, महिनावारी हुँदा भयो, तपाईँको यो सुत्केरी हुँदा चाहिँ कोदोको ढिँडोहरू खायो भने आइरन प्रशस्त मात्रामा पाउँछ। त्यस्तै हामीले यो कागुनोको होइन भात खायौँ, खिर खायौँ, यसबाट विभिन्न प्रकारका परिकारहरू पनि बन्छन्, जस्तै पुलाउ बन्छन्। हामीले मेला प्रदर्शनमा पनि यसको परिकार प्रदर्शन पनि गरेका थियौँ। यो चाहिँ विभिन्न परिकार विविधीकरण मार्फत हामीले सेवन गऱ्यौँ भने हाम्रो शक्ति पनि होइन, हाम्रो पनि मसल्स पनि बन्ने, रोग प्रतिरोधात्मक क्षमता पनि बढ्ने र किसानहरूको आम्दानी पनि बढ्ने भावनाले चाहिँ विशेष गरी जहाँको सम्भावना हुन्छ, जहाँ जुन वस्तुको सम्भावना छ त्यो वस्तुको खेती गर्ने हो। विशेष गरी हामीले सिमकोट गाउँपालिकाले भनेका छौँ, फलफुलमा चाहिँ हाम्रो स्याउ र ओखर अनि यो रैथाने बारीहरू हाम्रो भइहाल्यो, चिनो कागुनो फापर सिमी भइहाल्यो र अनि तरकारी बारीमा चाहिँ आलु विशेष गरी हाम्रो यहाँको सम्भावना हो। यसैलाई चाहिँ हामीले व्यवसायीकरण गरेर चाहिँ यहाँको किसानको चाहिँ आय स्तर चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको छ।
यो जलवायु परिवर्तन छ नि, जलवायु परिवर्तन छिनको छिन वर्षभरि महिनाभरि फेरिरहन्छ कि यो लामो समयसम्म यो वर्षभरि चलिरहने, 2 वर्षको अन्तरालभरि चलिरहने यो जलवायु परिवर्तन खासै कति अन्तरालसम्म चल्छ?
यस्तो छ, जलवायु परिवर्तन भन्नाले तपाईँको लामो समय जस्तै 20 देखि 30 वर्षको अवधिमा भएको परिवर्तनलाई बुझिन्छ र मौसम भन्नाले एकदम छोटो समयमा आज भोलि भनेको दैनिक रूपमा चाहिँ परिवर्तन हुने जुन हाम्रो कारण छ त्यसलाई मौसम भन्छौँ। र जलवायु परिवर्तन भनेको यो लामो समयसम्म मानवीय गतिविधिका कारणले चाहिँ लामो समयसम्म पृथ्वीमा चाहिँ तापक्रम वृद्धि भएर विभिन्न असर पर्नु नै जलवायु परिवर्तन हो।
यो जलवायु परिवर्तन त एउटा तपाईँको उत्पादन हुने खेतमा या हाम्रो स्थानीय भाषामा गडामा उत्पादन हुने त्यही गडामा पनि जलवायु परिवर्तन हुन्छ है। के आगलागी भएर त्यही गडामा हरेक मल पनि अलि फरक ढङ्गका अहिले नेपाल सरकारले त्यो के मल पनि वितरण गर्छ, खासै त्यहाँ उपयुक्त माटोलाई सुहाउँदो हुँदैन भन्ने पनि आइरहेछ नि, त्यो खासै सत्य हो?
यस्तो छ, अब सरकारले वितरण गरेको मल सहुलियत अनुदानमा वितरण गर्ने मल चाहिँ हाम्रो हुम्ला जिल्लामा चाहिँ आइपुग्दैन। यो चाहिँ तराईका जिल्लाहरू र मध्य पहाडी जिल्लाहरूमा चाहिँ यो सहुलियत रूपमा चाहिँ सरकारी मार्फत चाहिँ वितरण गर्दै आइरहेको छ। अब हाम्रोमा त्यो उपलब्ध पनि छैन र हामी त्यसलाई भित्र्याउनुपर्छ भन्ने मान्यता पनि छैन। त्यो किनभने रासायनिक मल हो, त्यो रासायनिक मललाई हामीले लगभग हुम्ला जिल्लामा हामी भित्राउन दिन पनि दिनु हुँदैन। त्यो भयो, त्यो मलले माटोको स्वास्थ्यमा असर पार्छ लामो समयसम्म।
त्यो मलले असर पार्छ।
यसले चाहिँ त्यहाँ भएका त्यो माइक्रोबियल एक्टिभिटीहरूलाई घटाउँदै लैजान्छ, त्यो चाहिँ माटोमा भएको प्राङ्गारिक पदार्थ चाहिँ कम हुँदै जान्छ र माटो चाहिँ बलौटे हुँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको मात्रा त्यो हामीले रासायनिक मलको मात्रा प्रतिदिन बढाउँदै जानुपर्छ प्रत्येक वर्ष। त्यसले गर्दाखेरि हामी त्यसलाई रिकमेन्ड गर्नुभन्दा हाम्रै यो गोठे मल छ होइन, अनि यो हरिया झारपातहरू हुन्छन् हाम्रो यो बर्खाको समयमा, त्यसलाई खाडलमा कुहाएर चाहिँ प्रशस्त मात्रामा हामीले त्यहाँबाट चाहिँ न्युट्रिएन्ट पाउन सक्छौँ। माटोको स्वास्थ्य पनि त्यसले राम्रो बनाउँछ। त्यसका साथसाथै म के भन्न चाहन्छु भने हाम्रा दाजुभाइ किसान दिदीबहिनीहरू के गर्नुहुन्छ भने अब हाम्रो खेती गर्नुभन्दा अगाडि एक महिना अगाडि चाहिँ हाम्रो बारी अथवा हाम्रो यो उसमा गडामा लिएर पोर्सो चाहिँ ऊ हालिदिनुहुन्छ, डोको घोप्ट्याइदिनुहुन्छ। तर त्यसले गर्दाखेरि के हुन्छ, डोको घोप्ट्याउनुहुन्छ, दिनमा घाम लाग्छ, घाम लागिसकेपछि त्यहाँबाट बाष्पीकरण भएर त्यहाँको नाइट्रोजन चाहिँ उडेर जान्छ कि। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने त्यसो नगर्नुहोस्। यदि लगाउनुभन्दा अगाडि छ भने त्यसलाई बाहिरबाट केही स्याउलाले छोपिदिने हो कि अथवा त्यो लिने बित्तिकै तपाईँले माटोमा मिलाइदिनु भयो भने, माटोमा पुरिदिनु भयो भने त्यहाँ भएको नाइट्रोजन उडेर जान पाउन्न र तपाईँको माटोको स्वास्थ्य पनि त्यसले सुधारमा ल्याउँछ। त्यसले गर्दा नाइट्रोजनको कमी हुने कारण भनेकै हाम्रो उसमा बारीमा हाम्रो यहाँको माटोमा चाहिँ अलि नाइट्रोजन र फस्फोरसको मात्रा कम छ, हामीले हेर्दाखेरि पोटासको मात्रा बढी छ। त्यसले गर्दाखेरि यो नाइट्रोजनको मात्रा सुधार गर्नका लागि, माटोको स्वास्थ्य विशेष गरी सुधार गर्नका लागि त्यहाँको न्युट्रिएन्ट, त्यहाँ भएका पोषक तत्त्वको मात्रा चाहिँ मिलाइराख्नका लागि हामीले यो गोठे मल, हरियो मलहरू प्रयोग गर्दा एकदमै उपयुक्त हुन्छ। त्यसले गर्दा चाहिँ त्यसले गडामा गएर तपाईँहरू के गर्नुहोस् भने त्यो पोर्साका ती भड्काहरूलाई चाहिँ के गर्नुहोस्, माटोमा मिलाइदिइहाल्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको माटो के अरे पाउने चाहिँ तत्त्व पाउँछ, नत्र भने उडेर जान्छ। त्यसमा चाहिँ विचार पुर्याउनु होला।
यो हुम्लामा 2-3 किसिमको मल पनि प्रयोग गर्छन्। तपाईँले भन्नुभयो गोठे मल भन्नुभयो, हाम्रो त शुद्ध बाख्राको मल पनि हुन्छ, घोडाको मल पनि फाल्छन् र कुखुराको मल पनि हुन्छ। र आफैले यहाँ कमै मात्रामा हुम्लामा ड्रममा हालेर हरियो सागपात योबाट उत्पादन गर्ने कम छ। यो सबैभन्दा हुम्लामा उपयुक्त मल यो खासै कुन मल छ त?
अब यस्तो छ, सहजका हिसाबमा हामीले विशेष गरी परम्परागत रूपमा जुन हाम्रो गोठमा चाहिँ आफै तयार भएको हुन्छ, गोरु गाईबस्तुहरू राख्छौँ अथवा हामीले भेडा बाख्राहरू राख्छौँ अथवा कुखुराको मल ल्याउँछौँ, त्यो चाहिँ एकदम परम्परागत रूपमा चाहिँ तयार भएको त्यो उपयुक्त छ, त्यो सहज पनि छ उपलब्धताका हिसाबमा। अब अहिले हामीले के भन्छौँ भने अलिकति यो प्राङ्गारिक खेतीलाई बढावा दिने हो होइन। यसमा चाहिँ रोग किराको प्रकोप पनि बढ्दै गइरहेछ जलवायु परिवर्तनका कारणले। तपाईँले हेर्नुहुन्छ भने विगत 10 वर्ष र अहिलेको हिसाबमा हेर्नु भने तापक्रम पनि त्यति नै वृद्धि भइरहेको छ। हुम्लामा 10 वर्ष अगाडि लगभग सिमकोटमा काँक्रा फल्दैन थियो, भान्टा फल्दैन थियो, क्याप्सिकम फल्दैन थियो, अहिले त त्यो फल्न थालेको छ। यो भनेको जलवायु परिवर्तनको सकारात्मक असर हो, तर सकारात्मक असर चाहिँ सधैँ दिगो रहन्छ भन्ने चाहिँ हुँदैन। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भने विशेष गरी अहिले हामीले झोलमलको कन्सेप्ट भनेको ल्याएका छौँ। तपाईँले झोलमलले चाहिँ झोलमल 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, त्यसमा चाहिँ तपाईँले 1, 2 र 3 को फरक फरक प्रयोग छ। त्यसले माटोमा तपाईँको अथवा बिरुवालाई पोषक तत्त्व चाहिने पोषक तत्त्व मल चाहिँ उपलब्ध पनि गराउँछ, त्यसमा भएका रोग किराहरूलाई पनि हटाउँछ होइन। यो विशुद्ध एकदम के भयो त अर्ग्यानिक पनि भयो, हामीसँग उपलब्ध भएको, हामीले अरू केही पनि ल्याउनु पर्दैन बाहिरबाट। एउटा ड्रम चाहिँ अब बाहिरबाट किन्नै पर्यो, कालो ड्रम किन्ने, कालो ड्रम किनिसकेपछि हामीले अलिकति माटोमा होइन आधा मिटर माटोमा चाहिँ त्यसलाई गाड्ने, गाडिसकेपछि त्यहाँभित्र गोबर राख्ने, गहुँत राख्ने, त्यसपछि हरिया सागपातहरू हुन्छन्, झारपातहरू, र हामी विशेष गरी के भन्छौँ भने पिरो गन्धाउने पिर्रेहरू हुन्छन् होइन, खुर्सानीहरू भए त्यस्ता पिरो तिता चिजहरू चाहिँ तितेपातीहरू भए ती चाहिँ राख्ने। त्यसको गन्धले चाहिँ के गर्छ भने किराहरूलाई भगाउने काम गर्छ, त्यहाँ चाहिँ आकर्षण हुँदैन किराहरू, त्यसले गर्दाखेरि त्यो बाली चाहिँ जोगिन्छ होइन। हामीले कुनै बाहिरको विषादीहरू प्रयोग गर्न परेन
तपाईँले यहीँनिर जोडेँ मैले, यहीँनिर तपाईँको जैविक झोलमल र जैविक विषादी, त्यो झोलमलले काम गर्छ कि विषादी छुट्टै बनाउनुपर्छ?
होइन। त्यही झोलमलको हुन्छ, त्यही झोलमल 1 भनेको त्यसले मलको काम गर्ने भयो, 2 भनेको त्यसले किरा र रोगलाई उ गर्ने भयो, 3 भनेको कम्प्लिटली त्यसको मलको पनि काम गर्ने भयो, एकदम किरा पनि गर्ने, डिजिज कुनै डिजिजहरू फङ्गल डिजिज हुन्छन् त्यस्ता डिजिजहरूलाई पनि रोगहरूलाई पनि त्यसले चाहिँ निको पार्ने काम गर्छ।
किराको पनि काम गर्ने हो।
यो भनेको विशुद्ध अर्ग्यानिक पनि भयो, कम लागतमा पनि हुने भयो होइन, अनि माटोको स्वास्थ्य पनि बच्ने भयो, हाम्रो पैसा पनि बच्ने भयो, हाम्रो स्थानीय उसबाट चाहिँ यसलाई बनाउन सकिने भयो।
यो अहिले समग्र रूपले हुम्ला जिल्लाभरि नै छ र सबैभन्दा बढी सिमकोट गाउँपालिकामा पनि यो बढ्दै गइरहेको छ। अहिले गाई गोरु नपाल्ने, बाग्रा साग्रा नपाल्ने यो बढ्दै गइरहेको छ। र तपाईँ सिमकोट गाउँपालिका कृषि शाखा प्रमुख पनि हुनुहुन्छ। तपाईँ कहिले गाउँघरमा गएर अब जैविक झोलमल 1 2 3 त्यो हुन्छ, झारपात, मसिना झारपातहरू, पिर्याहरू, पाती, तितेपाती, धुपी, खुर्सानी के के मिसाएर बनाएको ती कहिले बनाउन सिकाउनु भएको छ?
हस्, पक्कै पनि गत वर्ष हामीसँग चाहिँ यो ग्रेप प्रोजेक्ट अन्तर्गत चाहिँ हामीले 160 जना किसानहरू यहाँ 1देखि 8 नम्बरसम्मका प्रत्येक वडामा चाहिँ 60 जना होइन, त्यसले गर्दा 160 जना टोटल उहाँहरूलाई चाहिँ हामीले झोलमलको ड्रम उहाँहरूलाई चाहिने विशेष गरी अब यो कृषि औजारहरू भनौँ, ड्रम भयो, इएम भनेको के अरे इफेक्टिभ माइक्रो अर्गानिजम भन्छौँ, त्यसलाई सूक्ष्म जीवाणु पनि भन्छौँ नेपालीमा त्यो। अनि त्यसका साथसाथै हाम्रो प्राविधिकहरू गएर चाहिँ उहाँहरूकै खेतबारीमा उहाँले पहिला वितरण गरियो, त्यसपछि गइसकेपछि उहाँहरू के गरिराख्नु भएको छ त ड्रमको। अब यहाँ त ड्रमको अब अरू पनि प्रयोग हुन्छ, हुम्ला जिल्लामा चामल राख्ने अरू अन्यत्र पनि प्रयोग गर्ने हुन्छ। किसानहरूको अलि आयस्तर कम भएको हुनाले उहाँहरूसँग अलिकति भण्डार गर्ने अलि अरू नभए हुनाले यसको चाहिँ मिसयुज नहोस् भन्ने हिसाबमा चाहिँ प्राविधिकहरू गएर उहाँहरूको यो सिम्पल छ, केही अरू धेरै यसमा ठुलै कुरा पनि छैन। त्यो ड्रममा चाहिँ गहुँत अब हामीसँग भइहाल्छ, गोबर राख्ने अनि तितो पिरो भएका यी झारपातहरू राखेर त्यसलाई चाहिँ हामीले 1 महिनासम्म कुहायौँ भने त्यो विशेष गरी मल र यो विषादी जैविक विषादी बन्छ।
यो तपाईँले गरिरहँदाखेरि सिमकोट गाउँपालिकामा तपाईँले तालिम दिनुभयो, यसको उपलब्धि त्यो तपाईँको नजरमा देखावटी मात्रै उपलब्धि भयो कि त्यो वर्षभरि उपलब्धि अहिले पनि उपलब्धि छ?
त्यस्तो छ। अब विशेष गरी सिमकोट गाउँपालिकामा यहाँ एउटा लर्निङ सेन्टर सिकाइ केन्द्र पनि छ, त्यहाँ तपाईँले विशेष गरी हेर्न पनि सक्नुहुन्छ। अहिले त्यहाँ हाम्रो यो गौणौले मल भन्छौँ नि, भर्मी कम्पोस्टको ट्रायल पनि भइरहेछ हुम्लामा। अहिले यहाँ त चिसो छ, त्यो चिसो मौसममा त्यो भर्मी कम्पोस्ट गणौला बाँच्छ कि बाँच्दैन भन्ने त्यो चाहिँ ट्रायल भइरहेछ। त्यो भयो भने अझै यहाँको माटोको चाहिँ स्वास्थ्य सुधार हुँदै जान्छ, किसानहरूलाई चाहिँ सहज हुँदै जान्छ। त्यसको चाहिँ के हुन्छ भने न्युट्रियन्टको मात्रा बढी हुन्छ। हामीले गोठे मल एक क्विन्टल हाल्नु पर्थ्यो भने यसमा चाहिँ 1 किलो हाल्यो भने पुग्ने भयो, भनेको किसानलाई सहज पनि हुने भयो नि।
भनेको नयाँ प्रविधि इम्प्रुभ भन्छौँ हामीले होइन, उन्नत प्रविधिको चाहिँ हामीले यो परीक्षण गर्दैछौँ। यो झोलमलको कुरा विशेष गरी भन्नुभयो, यसको दिगोपना रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ यसको दिगोपना किसानहरूले यसो विशेष गरी हामीले के गर्नुपर्छ भने कुनै पनि प्रविधिलाई प्रसारण गर्नका लागि अथवा किसानहरू समक्ष चाहिँ आत्मसात गर्नका लागि हामीले यो सुरुमा चाहिँ ट्रायल गर्नै पर्ने हुन्छ। ट्रायल गरिसकेपछि किसानले त्यसमा चाहिँ सहजता अपनाए, यसबाट चाहिँ फाइदा हुने देखियो भने आफै बिस्तारै अवलम्बन गर्दै जाने हुन् होइन। अब हाम्रो यो गत वर्ष ट्रायलको फेजमा भएको हुनाले गत वर्ष चाहिँ किसानहरूले चाहिँ उहाँहरूको प्रतिक्रिया हेर्दा चाहिँ सर यसले चाहिँ ठिकै राम्रो गर्यो होइन, यसको उत्पादन पनि राम्रो भयो होइन, काउली बन्दाहरू पहिलाभन्दा ठुला पनि भए, रोग किराको प्रकोप पनि भएन होइन, जे होस् राम्रो छ भन्ने प्रतिक्रिया आएको छ। अब हेरौँ यो वर्ष पनि हामीले लगभग लगभग 30 जना किसानलाई फेरि झोलमलको चाहिँ उ गर्ने, उहाँहरूलाई चाहिँ उहाँकै खेतबारीमा गएर चाहिँ झोलमल बनाइदिएर उहाँकोबाट पनि अझै प्रतिक्रिया लिएर चाहिँ यसलाई चाहिँ विस्तार गर्ने विचारमा छौँ। त्यसका साथसाथै अहिले अघि पनि मैले कुरा जोडेँ, नयाँ प्रविधिका रूपमा चाहिँ सिमकोट गाउँपालिकामा एउटा लर्निङ सेन्टरमा भर्मी कम्पोस्ट पनि ट्रायल हुँदैछ। यसले चाहिँ सफलता पायो भने अझै किसानहरूको यहाँको चाहिँ उत्पादन वृद्धि हुने भन्ने मान्यता रहेको छ।
अब सिमकोट गाउँपालिकाभरि भन्दा पनि जिल्लाका 7वटै स्थानीय तहमा जलवायु परिवर्तनले कतै खुर्सानी नफल्ने ठाउँमा खुर्सानी फलिरहेका छन्, कतै खुर्सानी फल्ने ठाउँमा त्यहाँ अहिले खुर्सानी नफल्ने अवस्था पनि छ जलवायु परिवर्तनले गर्दा। सिमकोट गाउँपालिकाले यो जलवायु परिवर्तन उत्थानशीललाई केही न्यूनीकरण गर्नका लागि तपाईँ त एउटा कृषि शाखा प्रमुख पनि हुनुहुन्छ र तपाईँले भूमिका निर्वाह पनि गर्नुभएको छ। यो न्यूनीकरण गर्नका लागि सिमकोट गाउँपालिकाले कस्ता रणनीति अपनाएको छ?
यस्तो छ, विशेष गरी जलवायु परिवर्तनको असर भन्दै गर्दा जलवायु परिवर्तनको यो जुन मूल कारक तत्त्व भएका विकासशील राष्ट्रहरू हुन्, विकसित राष्ट्रहरू हुन्, त्यहाँको विकसित राष्ट्रहरूले गर्दा चाहिँ हामीले जलवायु परिवर्तनको असर खेपिरहेका छौँ। हामीले के अरे जलवायु परिवर्तनमा हाम्रो कन्ट्रिब्युसन भनेको 0.025% मात्र हो, भनेको 0.025 भनेको एकदम न्यून छ। हामीसँग वन जङ्गल प्रशस्त छ, हामीले त जलवायु एकदम न्यून छ।
ए नेपालभरि नै न्यून छ कि
जलवायु परिवर्तन होइन, हामीले जलवायु परिवर्तनको असर चाहिँ सबैभन्दा बढी हामीलाई खेप परेको छ विश्वभरिमा। हामी त चौथो संवेदनशील राष्ट्र हौँ जलवायु परिवर्तनको हिसाबमा चाहिँ। तर हामीले चाहिँ जलवायु परिवर्तनको कन्ट्रिब्युसन, हामीले जलवायु परिवर्तन हामीले उत्सर्जन गर्ने ग्यासहरू चाहिँ एकदम न्यून छ, 0.025% मात्र छ होइन, हामीले हेर्ने हो भने। त्यसले गर्दाखेरि जलवायु परिवर्तनको न्यूनीकरण गर्नका लागि चाहिँ हामीले के गर्नु, विभिन्न किसिमका अपनाउनै पर्ने हुन्छ। असर त हामीसँग परेकै छ। विशेष गरी हेर्ने हो भने तपाईँको हिमाली जिल्लामा जलवायु परिवर्तनको असर बढी देखिन्छ। नेपालकै सन्दर्भमा हेर्दाखेरि हामीले तापक्रम वृद्धिमा हेर्ने हो भने सामान्यतया तराईमा चाहिँ 0.04 डिग्री प्रतिशतले बढिरहेको छ, पहाडमा चाहिँ 0.06 प्रतिशतले के अरे डिग्री सेन्टिग्रेडले प्रति वर्ष बढिरहेको छ र हिमालमा 0.08 डिग्री छ। भनेको हिमालमा तापक्रम बढिरहेको छ क्या। असर भनेको हिमालमै पर्ने हो। हिमालमा हिमतालहरू फुट्दै जाने, हिमालमा हिउँ नरहने, पानीका मुहानहरू सुक्दै जाने, खडेरी पर्ने होइन। अनि त्यसले गर्दा त यो हाम्रो उत्पादन त अवश्य पनि घट्दै जान्छ होइन, सुक्खा हुन्छ। गत वर्ष पनि हेर्नुभयो भने तपाईँले पानी समयमा नपरेर हाम्रो यो चिनो कागनुहरू, हाम्रो चिनो कागनु ब्लक थियो होइन, रैथाने बाली ब्लक प्रोडक्सन उत्पादन कार्यक्रम थियो, त्यसमा पनि यसले जलवायु परिवर्तनको असर पार्यो नि। उत्पादन हाम्रो धेरै हुन्छ भन्ने हाम्रो आकलन थियो, समयमा पानी परेन, खडेरी पर्यो, बाली राम्रो हुन सकेन, त्यसले गर्दा उत्पादन घट्यो, किसानहरूको आयस्तरमा त्यसले त असर पार्यो नि। त्यो हो। त्यसैले गर्दाखेरि हामीले हाम्रो हुम्लाका साथै गाउँपालिकामा अथवा हुम्ला जिल्लाभरिमा यसको असर छ। अब समयमा पानी पर्दैन, हेर्नुहोस् न हिमालमा हाम्रो अहिले एक महिनापछि हिमाल कालै सेतोबाट कालै हुन्छ।
सेतो सेतो भएको छ
अब हेर्नु न होइन, कति महिनापछि हिउँ परेको छ। अब हेर्नु माथि माथि अब हिजो अस्ति हिउँ पऱ्यो, अहिले सब सुक्खा भइसक्यो, जमिनमा चिस्या नै छैन। भनेपछि अब हाम्रो स्याउ होइन बोटहरू अहिले लगाउने ऊ हो, त्यसमा लगाउन समस्या परिरहेको छ। त्यसैले गर्दा जलवायु परिवर्तनको असर धेरै नै छ। अब हामीले यसका लागि न्यूनीकरणका लागि विशेष गरी हामीले यो बाली पात्रोहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै खेती लगाउने पहिला जेठमा लगाउँथ्यौँ भने अब समय हेर्ने, मौसमको पात्रो के छ त, परिवर्तन कसरी भइरहेछ, यसको ट्रेन्ड हेरेर चाहिँ खेती गर्नुपर्छ भनेर हामीले चाहिँ बाली पात्रो निर्माणको कार्यमा लागिरहेछौँ होइन, यसको न्यूनीकरणका लागि।
त्यो। तर बालीपात्रो निर्माण मात्रै तपाईँले अहिले निर्माणको थालनी गर्नुभएको छ, तर जिल्लामा या सिमकोट गाउँपालिकामा त्यो बालीपात्रो अनुसार अहिले काम भएको छ छैन होला?
यस्तो छ, त्यो हामीले परम्परागत बाली पात्रो त अब किसानहरूको आफ्नै यो उहाँहरूसँग त उहाँहरूको परम्परागत ज्ञान हो, नलेज हो, र यो सिजन भएपछि यो परम्परागत यो भइरहेको कुरा हो, यसमा कुनै बाली पात्रोको आवश्यक पर्दैन।
आफ्नै हुन्छ।
त्यो आफै पनि बाली पात्रो भएको छ होइन, त्यही नै हो पहिलाको बाली पात्रो। अहिलेको बाली पात्रो के छ, मौसम परिवर्तनको कारणले हाम्रो पानी पर्ने समय जेठ असारमा पानी पर्दैन, तपाईँको भदौ असोजमा पर्छ होइन। भनेको तापक्रम चाहिँ वृद्धि हुँदै गइरहेछ, पानी पर्ने होइन खडेरी पर्ने समय चाहिँ परिवर्तन हुँदै गएका छन्। त्यसले गर्दाखेरि पाक्ने बालीको पाक्ने अवधि हुन्छ नि, त्यसमा असर पर्छ। बाली समयमा नपाक्ने होइन, अथवा छिटै पाक्ने होइन, म्याचुरिटी नहुँदै पाक्ने, दाना चाहिँ साना साना चाउरी परेका हुने। त्यसले गर्दाखेरि हामीले बाली पात्र निर्माणको क्रममा छौँ। यसले गर्दाखेरि असर कस्तो छ त नेपालमा, ट्रेन्ड कस्तो छ र नेपालको अवस्था के छ भने त्यसमा चाहिँ लागेर चाहिँ बाली पात्र बनाएर किसानहरूमा हामीले अपनाउन लगायौँ भने उहाँहरूलाई केही न केही राहत पुग्छ। त्यसले गर्दाखेरि त्यसका साथसाथै अब अहिले हामीले जलवायु परिवर्तनकाबाट न्यूनीकरणका लागि हामीले यो अब हिउँदमा यहाँसम्म तरकारी नै हुँदैन होइन। त्यसले गर्दाखेरि अब ग्रिन हाउसको कुराहरू भए होइन।
अहिले सिमकोट गाउँपालिका बाट अहिले स्याउ पनि बाहिर निकासी भइरहेको छ। टोटल कति हाम्रो कति भयो होला जिल्लामा, कति आर्थिक बराबरको, कति लगानी बराबरको, 1 करोड 2 करोड 3 करोड कति लगानीको भयो होला अहिले आर्थिक
यस्तो छ, यो वर्ष जुन अहिले खार्पुसम्म हाम्रो खार्पुनाथ मन्दिरसम्म चाहिँ पुल नबने, खार्पुमा पुल नबनेको कारणले चाहिँ खार्पु पारीसम्म चाहिँ अहिले हाम्रो यो सडक सञ्जाल चाहिँ जोडिएको हुनाले यातायातको सहजता भएको कारणले चाहिँ अहिले चाहिँ बाहिरबाट व्यापारीहरू आएर चाहिँ एकदम सस्तो मूल्यमा स्याउ लिएर जानुभयो होइन। यहाँका किसानहरू पनि के भने बेच्न पाए भइहाल्छ, उहाँहरूलाई पनि अहिले ऊ पनि छैन, जागरुक पनि छैन। उहाँ पहिला बिक्री नभएको स्याउ, गोरुलाई खुवाउनु पर्ने स्याउ 20-30 रुपियाँ पाए पनि त ठिकै छ भन्ने हिसाबमा बेच्नुभयो। त्यो आकलन गर्ने हो, त्यो हिसाब गर्ने हो भने, त्यही मूल्यको हिसाब गर्ने हो भने अस्ति हामीले कान्तिपुरमा हेरेका थियौँ, 1 करोडको स्याउ चाहिँ सिमकोट गाउँपालिकाले निर्यात गरेछ यो पटक चाहिँ बाहिर गरेछ।
बाहिर
यहाँका किसानहरूले चाहिँ 1 करोड बराबरको आम्दानी गर्न सफल भएछन् भन्ने हो। यसमा अलिकति मेरो के दुखी छ भने अब किसान दाजुभाइहरूलाई हामीले अब पहिला त यसमा हामीले सुधार पनि गर्नुपर्ने हुन्छ। हामीबाट, हाम्रो सरकारी तवरबाट हामी जुन क्षेत्रमा लागेका छौँ, जस्तै स्याउ जोन छ होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्याउ जोन छ, उसले चाहिँ विशेष गरी यसमा स्याउ जोनै भएको हुनाले स्याउको उत्पादन, यसको बिक्री वितरण र बजारीकरणमा उसले विशेष ध्यान पुर्याउनु पर्ने हो। त्यसका साथसाथै हाम्रो प्रदेश अन्तर्गत कार्यालय पनि छ, जिल्ला कृषि विकास कार्यालय, त्यो अन्तर्गत पनि विभिन्न कार्यक्रमहरू हुन्छन्। अब यहाँको किसानको उत्पादनलाई बिक्री वितरण गरेर यहाँको आय आर्जन बिक्री वृद्धि गर्नका लागि विशेष पहल त उहाँहरू पनि खेल्नुपर्ने हुन्छ। त्यसका साथसाथै हामीले त विशेष गरी कर्णाली प्रदेशमा त हामी प्रथम नै हौँ। त्यसका साथसाथै देशव्यापी रूपमा पनि हामी साङ्गठनिक रूपमा चाहिँ हामी यो जुन हुन्छ नि सरकारी तवरमा रैथाने बालीको बिक्री वितरण गर्ने र किसानहरूको आय आर्जनमा चाहिँ परिवर्तन ल्याउन अलिकति प्रयास गर्ने चाहिँ सिमकोट गाउँपालिका भएको तपाईँहरूलाई मैले जानकारी पनि गराउन चाहेँ। यो त तपाईँहरूलाई जानकारी पनि रहेकै छ। त्यसका साथसाथै हामीले के भनेका छौँ भने यो स्याउमा अलिकति ग्रेडिङ गर्नुपर्छ। ग्रेडिङ नगरिकन किसानहरूले मूल्य पाउँदैन। हाम्रो यो अध्ययन अवलोकन भ्रमण थियो सिमलामा, हामीले त्यहाँको बजारीकरण हेऱ्यौँ होइन। त्यहाँ बजारीकरण कसरी हुन्छ भन्दाखेरि त्यहाँ किसानहरूले ल्याउँछन्, सरर ल्याउँछन्, त्यहाँ एउटा चाहिँ अक्सन भन्ने हुन्छ, त्यो सेयर बजार हुन्छ नि, बिक्री वितरण गर्ने ठाउँ, त्यसमा एजेन्ट हुन्छन्, सरकारी एजेन्ट हुन्छन्। ती एजेन्टमा चाहिँ स्याउ आउँछ, आइसकेपछि उसले बोली लगाउँछ, क्वालिटी हेर्छन् होइन, ल 1600 कार्टुनको 1600, 1700, 1800, जसले बढी मूल्य व्यापारीले किन्न तयार हुन्छ उसले मूल्य हालेर उसले किन्छ कि क्वालिटी हेरेर, हो क्वालिटी हेरेर हो।
ठ्याक्क घटीघटा बढी बढा।
त्यसले गर्दाखेरि विशेष गरी ग्रेडिङ चाहिँ गर्नै पर्ने हुन्छ होइन। यसको स्तरीकरण गरेर गऱ्यो भने हामीले यसले मूल्य पनि राम्रो पाउँछौँ। त्यसका साथसाथै हामीले अहिले ढुवानीमा चाहिँ यो क्यारेट हुन्छ नि, हाम्रो यो क्यारेट चाहिँ परम्परागत क्यारेट हो। त्यो स्याउ राखेर लैजाँदाखेरि त्यसमा धेरै लस हुने, घाउ चोटपटक लाग्ने, छिटो बिग्रिने हुन्छ। त्यसले गर्दाखेरि हामीले अन्डाको क्यारेट देखाएको छौँ नि, अन्डा राख्छौँ नि, हो त्यसै गरी ठ्याक्कै स्याउहरू पनि मिलाएर राखिन्छ बास्केटमा। त्यो भयो भने स्याउहरू हल्लिनु नपाउने, लामो दूरीमा पनि हामीले ट्रान्सपोर्ट गर्न सकिने, त्यसले गर्दाखेरि क्षति पनि कम हुने हुनाले यी कुरामा विशेष ध्यान दिनुपर्ने मैले देख्छु। अहिलेसम्म हामीले त अब स्याउ जोन हामी कृषि विकास कार्यालयले बिरुवा त वितरण गऱ्यौँ होइन, यहाँको उत्पादनलाई अब बजारीकरण गर्नुपर्छ र यसको चाहिँ बजारीकरणका लागि सुधार पनि गर्नुपर्छ र भन्ने चाहिँ हाम्रो मान्यता हो।
श्रोता महानुभावहरू, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ, अन्तमा जानै पर्ने हुन्छ र अन्तमा हामी जाँदा जाँदै सिमकोट गाउँपालिकाले 6 करोडभन्दा बढी मूल्य बराबरको आलु उत्पादन गर्यो सिमकोट गाउँपालिकाभित्र भन्ने यो ठ्याक्क हामीले तपाईँको आकलन अनुसार हामीले भनिरहेका छौँ। यो ठ्याक्क सिमकोट गाउँपालिकाले यत्रो आलु उत्पादन गरिरहँदाखेरि तपाईँ एउटा कृषि शाखा प्रमुख पनि तपाईँको मनमा कस्तो लागिरहेको छ?
यस्तो छ, हामीले त विशेष गरी बजारीकरण गर्नका लागि यही आलु पनि अलिक कम छ कि भन्छौँ होइन। अब यहाँ मूल्य बढी छ, यहाँका किसानहरूले के सोच्नुहुन्छ भने अब 1-2 किलो बेचेर मूल्य बढी पाएँ भन्दैमा त्यो उ भइहाल्ने र अरू कुहाउने चलन छ, त्यो गलत हो। त्यसो गर्दा हाम्रो प्रत्येक घरमा 2-3 क्विन्टल त आलु त्यत्तिकै पनि फल्छ, आलु यहाँको प्रमुख उत्पादन पनि हो। आलु राम्रो फल्ने र यहाँको आलु पनि राम्रो स्वादिष्ट हुने हुनाले यसमा चाहिँ यसको माग छ। तपाईँले हेर्नुभयो भने काठमाडौँमा मनाङको आलु भन्छन् नि, दोलखाको आलु भन्छन्, त्यसको मूल्य पनि बढी छ। सुर्खेतमै जानुहोस्, गुराँसको आलु भन्छन्, अलि माथिल्लो भेगको, भनेपछि हिमालको आलु त झन् कति मूल्यवान छ। यसलाई चाहिँ हामीले बजारीकरण गर्ने सोचमा छौँ। आलु उत्पादन हामीसँग एक घरमा 2-3 क्विन्टल छ, 2-3 क्विन्टल बेचेर त आम्दानी त नहोला, यसलाई व्यवसायीकरण गर्नु पऱ्यो। यो आँकडा चाहिँ राम्रै राख्नुभयो, मलाई लाग्छ 12,500 क्विन्टल चाहिँ उत्पादन भयो भन्ने हाम्रो आकलन हो सिमकोट गाउँपालिका।
यहाँ आलु जे होस् उत्पादन भइरहेछ र बजारीकरण पनि भइरहेछ।
उत्पादन भइरहेछ, बजारीकरण चाहिँ आन्तरिक भइरहेछ। यसलाई चाहिँ बाहिरी रूपमा चाहिँ अहिले हाम्रो सडक सञ्जाल जोड्या हुनाले यसलाई चाहिँ मूल्यमा चाहिँ अलिक एकरूपता ल्याएर किसानहरूले चाहिँ सबभन्दा पहिला के गर्नु पऱ्यो भने आफ्नो लागत कति हो, मैले यो 1 किलो उत्पादन गर्दा कति रुपियाँ लाग्यो त, त्यो लागत जोड्नुहोस्, मैले कति दिन काम गरेँ त्यो गरेर हिसाब गर्न जान्नु पऱ्यो। सबैभन्दा पहिला चाहिँ आफ्नो लागत चाहिँ अनुमान नगरिकन फाइदा हुँदै हुँदैन। तपाईँले एकैचोटि माथि दिन्छु भने उत्पादन गर्छु भन्यो भने त्यसको दिगो रूपमा हुँदैन नि। तपाईँले 100 रुपियाँमा बेच्नुभयो गत वर्ष, यो वर्ष पनि 100 रुपियाँ पाउँछ भन्ने त हुँदैन होइन। बजारको माग के छ, बजारमा कम्पिटिसन के छ, बजारमा चाहिँ तपाईँको डिमान्ड कस्तो छ, सप्लाई कस्तो छ, त्यो हिसाबमा चाहिँ त्यसको मूल्य निर्धारण हुने हो। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ आफ्नो वस्तुको लागत कति लाग्यो त्यो थाहा पाउनुहोस्, त्यसमा 20% जोड्नुहोस् अथवा 25% जोड्नुहोस् होइन। 20-25% जोड्नुभयो भने त्यस प्रशस्त हुन्छ। त्यो त्यसरी बिक्री वितरण गर्नुभयो भने तपाईँलाई फाइदा नै हुन्छ, घाटा हुँदैन।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा के भन्छु भने सबैभन्दा पहिला चाहिँ सिमकोट गाउँपालिकामा घेरबारको समस्या छ र खुल्ला चरीचरा, खुल्ला चरीचरालाई व्यवस्थित गर्नलाई किसान आफै नलागिकन कसैले राज्य लागेर सम्भवै छैन। यसमा राज्यको स्रोत साधनले भ्याउँदा पनि भ्याउँदैन, सबै घेरबार गर्नु त असम्भवै छ नि होइन। यहाँ खाना लाउन, यहाँ घाँस र कपासको समस्या छ, देशमा रोजगारीका समस्या छन् भने यो सबै इन्फ्रास्ट्रक्चर बनाइदिन सरकारले सक्दैन। त्यसैले गर्दाखेरि लगाउने बाली वस्तुहरू र हाम्रो विशेष गरी स्याउ ओखरलाई जोगाउन लागि तपाईँहरूले आफैले घेरबार गरिदिनुहोस् र त्यसमा चाहिँ हामीले यो बिरुवा वितरणमा भयो होइन, उन्नत जातहरू भित्राउने कुराहरूमा भयो, त्यसको बिक्री वितरणमा चाहिँ हामी सहयोग गर्छौँ, तपाईँहरूसँगै छौँ भन्न चाहन्छु।
श्रोता महानुभावहरू, हामी कार्यक्रम महिला आवाजको अन्ततिर आइसकेका छौँ। अन्तमा जानै पर्ने हुन्छ। अस्ट्रेलिया साझेदारी संस्थाको आर्थिक सहयोग र रेडियो कैलाशको उत्पादन कार्यक्रम महिला आवाज हो। हामी हप्ताको यसै समय र आइतबारको दिन यसै समय आउने गर्दछौँ। हामी अर्को हप्ता यसै समय नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि मेरो आवाजलाई तपाईँको रेडियो मोबाइल सेटमा पुर्याउन हरदम प्रयास गर्नुहुने प्राविधिक मित्र छपाल र आजको आफ्नो एकदमै आफ्नो कामलाई थातीमा राखेर चिसो चिसो मौसममा आज रेडियो कैलाशमा आइदिनु भो सिमकोट गाउँपालिका कृषि शाखा प्रमुख नेत्रबहादुर साईलाई पनि धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते, शुभ बिहानी।